तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। वैदेशिक रोजगारी अर्थात् देशकै अर्थतन्त्रको मेरुदण्ड। स्वदेशमा गतिलो जीविकोपार्जनको मेसो नपाएपछि भएको सम्पत्ति बन्धकी राखेर वृद्ध आमा बुबा जहान परिवारलाई सुखको दिन ल्याउने वाचा सहित देशका जवान ऊर्जा विदेशिन्छन्। सुन्दर भविष्यको सपना बोकेर विदेशिएका कैयन युवा यति बेला खाडीका विभिन्न मुलुकमा कडा श्रम गरिरहेका छन्, हाड छाला घोटिरहेका छन्। कैयन युवा वैदेशिक रोजगारीका नाममा ठगी उद्योग खोलेर बसेकाको चंगुलमा परेर विदेशमै सास न बासको अवस्थामा देशको माटो सम्झँदै सरकारसँग गुहार माग्ने क्रम पनि बढ्दो छ। तर सरकार भने देशमा रेमिट्यान्स भित्रिएकै छ भन्नेमै यति मग्न देखिन्छ कि वैदेशिक रोजगारीका नाममा नौजवान पुस्तालाई विदेशमा अलपत्र पार्दै धन कमाउन पल्किएका म्यानपावर व्यवसायी र कम्पनीलाई स्वर्ण युग पो आए जस्तो भएको छ। यही प्रसङ्ग आजको बाइलाइनमा। वैदेशिक रोजगारीमा जति आकर्षण बढ्दो छ त्यति नै म्यानपावर कम्पनी मोटाइरहेका छन्। आफ्नै देशका युवाको रगत पसिनाको मूल्यसँग भोग विलासिताको आधार तयार गर्न मस्त छन्। तर सरकार केही थाहा नपाए झैँ निदाइरहेकै अभिनय गरेको जनतामा अनुभूत भइरहेको छ। देशको ऊर्जाशील शक्ति विदेशमा अलपत्र परिरहेको कैरन आउँदा समेत गलत उद्यम गरिरहेका म्यानपावर कम्पनीहरूलाई किन कारवाहीको दायरामा ल्याउन सरकारको हात कामिरहेको छ?
गत साउन 7 गते साउदी अरबबाट 14 जना नेपाली युवाहरूको उद्धार गरियो। Global rising placement private limited म्यानपावरका सञ्चालक महेश बस्नेतले म्यानपावर र साउदीका साना कम्पनीसँग समन्वय गरी 14 जना नेपाली कामदारलाई झुक्याएर साउदी पुर्याएर अलपत्र पारेका थिए। साउदी अरेबियाको मुसल फाउन्डेसन कम्पनीमा राम्रो काम दिलाउने भन्दै उनीहरूलाई साउदी पठाइयो, तर न कम्पनीले भने जस्तो ठाउँमा काममा लगाइयो, न त्यहाँ गएर खाने र बस्ने सुविधा नै दिइयो। अलपत्र परेका ती युवाहरूलाई इजरायलमा बस्ने एक उदारमना नेपाली चेली सरिन खिउङमा तामाङले आफ्नो पैसा खर्च गरेर उद्धार गराइन्। उद्धार गरिएका ती युवाहरू न्याय माग्न वैदेशिक रोजगार विभाग धाउँदैछन्। गत साउन 14मा दिल्ली महिला आयोग र दिल्ली प्रहरीले दिल्लीको विभिन्न होटलमा छापा मार्यो। मध्यरात 1 देखि 6 बजे बिहानसम्म छापामारी चल्यो। दिल्लीका दुईवटा होटलबाट 36 जना नेपाली महिला कामदारहरूको उद्धार गरियो र नेपाल फिर्ता पठाइयो। उनीहरूलाई विभिन्न म्यानपावर कम्पनीहरूले आकर्षक पारिश्रमिक सहितको रोजगारी दिने भन्दै विदेश लैजान दिल्लीमा 2 महिनादेखि लुकाएर राखेका थिए, तर मानव तस्करीमा संलग्न तस्करहरू भने पक्राउ परेनन्।
अब त्यो सबैजना 38 जनाको फ्यामिली यहाँ छैन, यहाँ केहीजना छ, उनीहरू आउँछ। अब 2 महिना पहिला पनि निवेदन दर्ता गराए, एक हप्ता पहिला पनि गराए, आज पनि गराएको छ। अब भाइहरूलाई हिजो जुन वार्ता हुन गयो त्यसमा दूतावासबाट कोही पुगेको छैन। नेपाली दूतावास जुन साउदीमा छ त्यहाँबाट जानुपर्ने नि मान्छेले, त्यो वार्तामा जानुपर्ने नि, एकजना पनि गएन।
यतिबेला पुनः 38 जना नेपाली युवाहरू साउदी अरबमा अलपत्र परेका छन्। अलपत्र परेका नेपाली युवाहरूको बिचल्ली मात्र होइन, उनीहरूको जीवन नै संकटमा परेको छ। आकर्षक पारिश्रमिक, सुविधायुक्त खाने र बस्ने व्यवस्था र सरल र सहज काम दिने भन्दै तीनजुरे इम्प्लोइमेन्ट सर्भिस प्रणालीका सञ्चालक बबिन राईले उनीहरूसँग जनही 1,50,000सम्म रकम लिएर साउदी पठाएका थिए। तर साउदी पुगेका युवाहरूलाई नभने जस्तो काम दिइयो, नखाने र बस्ने सुविधा नै दिइयो।
उनीहरूलाई काम गरेको पारिश्रमिक पनि दिइएन। अहिले ती युवाहरूको पेटीमा बास भएको छ। साउदीको सडकमा भोक र तिर्खाले आकुल र व्याकुल भएर उद्धारको पर्खाइमा छन्। उनीहरूको बिचल्लीको गाथा सुन्दा आँखा रसाउँछ। 38 जना नेपाली युवाहरू मरण जीवनको दोसाँधमा छन्। साउदीमा अलपत्र परेका युवाहरूका परिवारजनले उद्धार गरिदिन वैदेशिक रोजगार विभागमा निवेदन दिएको एक महिना बित्यो। परिवारजनहरू उद्धारको पर्खाइमा छन्। दैनिक वैदेशिक रोजगार विभागमा धाइरहेका छन्।
स्यालेरी पनि राम्रोसँग नदिएरै 3 महिना नलाग्दै नै उसले कामबाट निकालिदियो कम्पनीले। अनि त्यसपछि त्यहाँ कम्पनीमा काम नदिएपछि बस्ने ठाउँमा पनि बस्न रुम नदिएर उसलाई सबै त्यहाँ 38 जना हुनुहुन्छ। अनि 38 मध्ये त्यहाँभित्र 2 जना मेरो दाईहरू हुनुहुन्छ। अनि उहाँहरू सबैजना अब मेरो दाई मात्रै नभएर त्यो 38 जनालाई नै अहिले समस्या भइरहेको छ। न खान छ, न बस्न छ, न उनीहरू अहिले पानी समेत पनि नपाएर बसिराख्नु भएको छ उहाँहरू बाहिर। यो यहाँ हामीले मुद्दा हालेको ठाउँमा भन्छ हामी प्रोसेसमै छौँ, हामी तपाईँहरूको मान्छे बोलाइदिन्छौँ ल्याइदिन्छौँ भन्छ होइन। तर प्रोसेस गरेको हामीले यहाँ मुद्दा हालेकै एक महिनाभन्दा बढी भइसक्यो, तर पनि हामीले केही पनि पाएको छैनौँ।
उनीहरूको प्रब्लम चाहिँ के हो भने त्यसभित्रमा 3जना बाहिर निकाल्दाखेरि चाहिँ होइन, 3जनालाई निकाल्दाखेरि भोलि हामीलाई पनि निकाल्छ भन्ने कुरा उनीहरूको मनमा सोच भएपछि चाहिँ उनीहरू सबैले जे होस् सबै बाहिर निक्ल्यो, बाहिर निक्लेर बाहिर सुत्यो होइन। काममा जानु पनि गएन, काम गए तापनि भने जस्तो काममा दिएन, भने जस्तो टाइममा सेलेरी दिएन। त्यही कारणले उनीहरूले चाहिँ के भन्छ भने, के अप्सन चालेको छ भने हामी काम नगर्ने, हामीलाई भने जस्तो सेलेरी पनि दिएको छैन, भने जस्तो काम पनि दिएको छैन, भने जस्तो बस्नु र सुत्नुको सुविधा पनि दिएको छैन, हामी नेपाल निक्लिन्छु भन्ने चाहिँ उनीहरूले जे होस् एउटै कुरा गरिरहेको छ। र यहाँ चाहिँ अब मेन पावरको एउटा के अरे इम मेन पावर हो होइन, अर्को चाहिँ तीनजुरे हो। उहाँहरूले चाहिँ अब अस्ति भन्नुहुँदै थियो त्यो 15 दिनमा चाहिँ हामी जान्छौँ र जसरी भए पनि उहाँहरूलाई निकाल्ने के गर्ने कसो गर्ने हामी प्रोसेस चाल्छौँ भन्ने कुरा गरिराखेको थियो, तर अहिलेसम्म गर्नु भएको छैन होइन।
विदेशमा आपद विपदमा परेर प्राण संकटमा परेका नेपाली युवाहरूको उद्धार गर्न विलम्ब नहुनुपर्ने हो। साउदी स्थित नेपाली दूतावास मार्फत संकटाभिमुख ती नेपाली युवाहरूको तत्काल उद्धार गरिनुपर्ने हो। तर वैदेशिक रोजगार विभाग दूधको साक्षी बिरालो भने जस्तै भएको छ। ठगी गरेर 38 जना युवालाई विदेशमा बेच्ने म्यानपावर कम्पनी तीनजुरे इम्प्लोइमेन्ट सर्भिस प्रणालीका सञ्चालक बबिन राईलाई नै अलपत्र परेका युवाहरूको अवस्था बुझ्न साउदी पठाउने निर्णय गरिएको छ। जसले युवाहरूलाई लगेर अलपत्र पार्यो उसैलाई अवस्था बुझ्न पठाउनुको रहस्य के हो? मानव तस्करीमा संलग्न रहेको आरोप लागेका व्यक्ति नै साउदी पुगेर अलपत्र युवाहरूको के भलाइ गर्लान् र यो कस्तो न्याय हो? बुझिसक्नु छैन।
दुधको साक्षी बिरालो भनेछैँ जुन म्यानपावर कम्पनीले देशभित्रैबाट युवालाई झुटो सपना देखाएर विदेशमा अलपत्र पार्ने उद्यम चलाइरहेका छन्, सोही कम्पनीका सञ्चालकलाई उद्धारका लागि अलपत्र परेका युवा माझ पठाउनुको औचित्य के होला र? तर बुझी नसकिनुको छ वैदेशिक रोजगार विभागको कार्यशैली। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। वैदेशिक रोजगार विभाग अर्थात् वैदेशिक रोजगारीमा गएका युवाको सुरक्षाका लागि जिम्मेवार देशको आधिकारिक सरकारी निकाय। विदेशमा रहँदा केही भइपरि आए वा देशको सरकार गुहार्न परे युवाको भरलाग्दो ठाउँ। तर यहाँको काम गराई यति सुस्त छ कि अलपत्र परे भनेर खबर गर्नेको उस्तै परे लास आइसक्छ। तर यो निकायको आड भरोसा पाउँछु भन्ने परिवारले भर नगरे हुने देखिन्छ। हेरौँ यो रिपोर्ट।
वैदेशिक रोजगार विभागको यो झ्याल। रोजगारीका लागि विदेश गएकाहरू ठगिए वा आपत विपतमा परे उद्धार गरिपाउँ भनेर सरकार गुहार्ने ठाउँ। वैदेशिक रोजगारीमा जानेहरूको अवस्था कस्तो छ, यो झ्याल प्रतिबिम्ब हो। झ्यालमा वैदेशिक रोजगारीमा गएकाहरूका कैयौं आफन्त दैनिक जसो निवेदन फारम लिन पंक्तिबद्ध हुन्छन्।
यो झ्यालले प्रमाणित गर्छ वैदेशिक रोजगारी कति असुरक्षित छ। वैदेशिक रोजगार विभागमा रोजगारीका लागि विदेश गएकाहरूको उद्धार गरिपाउँ भन्नेहरूको लर्को देशकै समस्याको चाङ हो। विदेशमा अलन्तारमा परेका छन् आफ्ना परिवारका सदस्य। नेपाल स्थित परिवारजनलाई क्षण क्षणमा फोन आउँछ, हामी खान नपाई मर्ने अवस्थामा छौँ। कमाउन विदेश गएका प्रियजनको आर्तनाद सुनेर यता परिवारको मन भतभती पोल्छ। सरकार गुहार्न वैदेशिक रोजगार विभाग धाउनै पर्यो। झ्यालबाट फारम लिएर उद्धार र ठगी गर्ने मेनपावर कम्पनीलाई कारवाही गरिपाउँ भनेर निवेदन चढाइन्छ, तर सरकार गुहारेर पनि सुनवाई हुँदैन यहाँ।
अब कम्पनीले नि खाना दिएको छैन, अर्कै संस्थाले खाना ल्याएर दिइरहेछ भन्ने कुरा भइरहेछ। फेरि संस्थाले नि के भनेको छैन, अब हामी धेरै खाना दिन सक्दैनौँ, यिनीहरूलाई खाना नदे भन्ने कुरा भइरहेछ। यहाँनिर वैदेशिक यो विभागमा रिपोर्ट हालेको, यहाँ पनि वास्ता नभए जस्तो कुरा भइरहेछ। तपाईँको यहाँ धाइरहेछौँ हामी, धेरै भइसक्यो धाइरहेको नि। बबिन जान्छु भनिरहेको थियो, बबिन पनि जानु भएन। बबिन राई भने यो मेन पावरको मान्छे हो, उसले पठाएको हो, दलाल एजेन्ट दलालै भनौँ न। अब तपाईँको 38जना पठाएको रहेछ, अहिले 36जनाले त्यत्तिकै बसिरहेको छ, 2जना अनि काम गरिरहेछ अरे कम्पनीमा। उहाँले के भन्नुहुन्छ, बबिनलाई हामीले पठाउने काम सक्दो प्रयास गरिरहेछौँ, अब तपाईँहरूले आउँदै गर्नु, भोलि हामी पठाउँछु भन्नुभएको छ।
नियमत वैदेशिक रोजगार विभागले ठगी गरेर विदेश लैजाने मेन पावर कम्पनीलाई तत्काल निलम्बित गरी कारवाही प्रक्रिया अगाडि बढाउन सक्छ, पर्छ। मानव बेचबिखनका अपराधमा पक्राउ गर्ने अधिकार पनि छ। तर यहाँबाट तत्काल यस्तो हुँदैन। पीडितले निवेदन हालेको एक वर्षसम्म मुल्तबीमै राखिन्छ। न्याय माग्न जानेहरू वैदेशिक रोजगार विभाग धाउँदा थकित आजित भइसक्छन्। यता दूरदराज गाउँबाट काठमाडौँ आएका न्याय तथा उद्धार माग्नेहरू आफै बेखर्ची भएर एकछाक खाएर वैदेशिक रोजगार विभागमा धाउँदै चप्पल फटाइरहेका हुन्छन्। चप्पल मात्र होइन, जीवन नै च्यात्तिने अवस्थामा पुग्न सक्छ। उता विदेशमा प्रियजन आकुल व्याकुल भएर अधेरो कोठामा बिचल्ली परेका भिडियो र तस्बिर पठाएर समस्या सुनाइरहन्छन्। वैदेशिक रोजगार विभागका कर्मचारी औपचारिकतामा पीडितका पक्षमा छौँ भन्छन्, तर भित्रभित्रै उनीहरूको मेनपावर दलालसँग मिलेमतो भएको लुकाउन सक्दैनन्। वैदेशिक रोजगार विभाग बिल्कुल पूर्णतया सरकारी निकाय हो, तर यो कार्यालयमा सरकारको उपस्थिति देखिँदैन। वैदेशिक रोजगार विभाग मेनपावर कम्पनीका मालिक, मालिकका हुक्के, ढोके, बैठकेहरूको कब्जामा छ। मेनपावर कम्पनीहरूकै आदेश, निर्देश र हुकुममा कर्मचारीहरू निहुरमुन्डी नसम्म भएका छन्। न्याय र उद्धारको उजुरी लिएर जानेहरूलाई विभागका अधिकारीकै सामुन्ने मेनपावर कम्पनीका मान्छेले हप्की दप्की गर्छन्। विभागका हाकिमहरू मौनता साधेर मेनपावर कम्पनीमा मान्छेको मान मनितोमा पनि हतारिएको देखिन्छ। जो चोर उसैको ठुलो स्वर यहाँ गजबले अनुभूत हुन्छ। ऐन कानून मिचेर ठगी गरेर विदेशमा मान्छे अलन्तार पार्ने उनीहरूको अधिकार नै भन्ने जस्तो पो देखिन्छ। कस्तो चलन, कस्तो न्याय! मेनपावर कम्पनीको दादागिरी सही नसक्नु छ। अतिरिक्त गुलियोको लोभमा मेनपावर कम्पनीको पक्षमा वैदेशिक रोजगार विभागका कर्मचारी लच्केको हेर्नुपर्ने बाध्यता छ। उखानै छ, मुखले खाएपछि आँखा लजाउँछ। पीडितहरूको भुक्तमान बयान साँच्ची छ।
आज तपाईँ
पोइन्ट दिनुहोस्, 1 2 3 4 5 गरेर दिनुहोस् न मलाई।
होइन नि
यहाँ आउनु भएछ, यही पहलकोले गर्दा आउनु भएछ।
सर, त्यो यो कुरा सुन्नु न सर, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु न, तपाईँलाई मैले अस्ति नै भनेको हो कि नै, तपाईँ सर, तपाईँले यदि तपाईँले ह्यान्ड क्यास लिनु भएको छैन भने तपाईँले सोही मान्छेलाई बोलाउँछु भनेको होइन मैले?
त्यो कुरा हो कि छैन? सुन्नु सुन्नु, मैले बोलाउने होइन कि बुझ्नु भएन? तपाईँ मलाई खास बोलाएर तपाईँहरू मसँग बाज्ने काम छैन।
होइन, त्यसो भएपछि त्यसो
जहाँबाट तपाईँको मान्छे गएको छ त्यहाँ जो सम्बन्धित मान्छेले भेट्नु भएको त्यसलाई गएर भन्ने हो कि दिदी, बुझ्नु भएन? मसँग बाजेर केही मिल्छ तपाईँको?
हो, त्यसो होइन, तपाईँले इम्पावरको मान्छेलाई बोलाउनुहोस् यहाँ।
बुझ्नु भएन? मैले बोलाउने अधिकार छ। हिजो कारोबार गरेँ इन्फा।
छैन भनेपछि अनि किन तपाईँ किन आइराख्नुहुन्छ त?
लिङ्क त छ नि त, लिङ्क छ नि त।
सुन्नुहोस्, लिङ्कको कुरामा सुन्नु न, तपाईँले व्यक्तिगत एउटा मेरो
तपाईँलाई टोटली
तपाईँले आउने भएपछि
सुन्नु त,
कति पैसा लिएको
यहाँ त्यो
म व्यक्तिगत
छ होइन,
मान्छेलाई लिएर आउनुहोस् क्या,
रूपमा तपाईँलाई
सुन्नु न।
त्यो पैसा लिने मान्छे को त्यसलाई ल्याउनुहोस्, अनि त्यसपछि कुरा गर्छौँ हामी।
एउटा आग्रह गर्छु है। हेलो।
बदमासीको पनि हद हुन्छ। उनीहरूले आफ्नो सुरक्षाका लागि होइन, सर्वसाधारणलाई थर्काउन धम्काउन भिजिलान्ते पालेर राखेका छन्।
ठगी गर्ने मेनपावर कार्यालय र उनीहरूको भनाई रेकर्ड गर्न पुग्दा जनता टेलिभिजनमाथि हातपातको प्रयास र क्यामेरा तोडफोडसम्म यसको अर्को प्रमाण हो। रोजगारीका लागि युवा विदेश जान सहजीकरण गर्ने नाममा समाजसेवाको आवरणमा मेनपावर कम्पनीहरूले लिएको लाइसेन्स मानव तस्करीमा प्रयोग त भइरहेकै छ। जनतालाई बसी सुख न उठी सुख पार्ने उद्योग बनेको छ भन्दा कसैको आपत्ति होला र?
भनिन्छ, justice delayed is justice denied, अर्थात् ढिलो गरी न्याय दिनु भनेको न्याय अस्वीकार गर्नु सरह हो। वैदेशिक रोजगार विभागमा पनि उजुरीको चाङ दिनहुँ बढ्ने, तर न विदेशमा अलपत्र परेकाको उद्धार हुने, न त्यसरी युवाको बिचल्ली पार्ने म्यानपावर कम्पनीमाथि कारवाहीको डन्डा चल्ने। यदि यस्तै हो भने यस्ता संयन्त्रको औचित्य कार्यकर्ता भर्ती केन्द्रभन्दा फरक पर्ला र? चर्चा बाँकी नै छ। अहिले एकैछिनको विश्राम। देशको अर्थतन्त्र धान्न प्रमुख मानिएको रेमिट्यान्स मोहले आज देशका कैयन गाउँ युवाविहीन भएका छन्। खेती योग्य जमिन बाँझो बसेका छन्। कतिपय वृद्ध आमा बुबाको सहारा खोसिएको छ। 40 कटेपछि रमाउला भन्दै घरकी साइलीलाई मिठो सपना बुन्न लगाएर गएका कैयन युवा काठको बाकसमा फर्किएका छन्। हेरौँ यो रिपोर्ट।
भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, गयौं आमा चढेर जहाजमा, फर्क्यौं बाकसमा। परदेशी चलचित्रमा समेटिएको यो चर्चित गीतले वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देशमा दुःख कष्ट र यातना पाएर अकालमै मृत्युवरण गर्न पुगेकाहरूको दुःख, पीडा र वेदना पोखिएको छ। यस्ता दुःख र पीडा आम नेपालीको दिनचर्या बनेको छ। सामान्य घर खर्च चलाउनदेखि घरबार जोड्नसम्म विदेशकै सपना देख्ने नेपाली मन र दुःखको नियतिलाई चलचित्र परदेशीको गीतले बोकेको छ। वैदेशिक रोजगार जाँदा जहाजमा, आउँदा बाकसमा तितो यथार्थ बनेको छ। जीवनको ऊर्जाशील समय खाडी देशहरूको मरुभूमिमा बिताउनु रहर त होइन, बाध्यता नै हो। यो बाध्यताले नेपाली युवाहरूलाई आर्थिक उपलब्धि भन्दा अकालमै मृत्युवरण गर्न बाध्य पारेको छ। सीप, ज्ञान र क्षमता अभिवृद्धि भन्दा अङ्गभङ्ग र अपाङ्ग भएर फर्किन्छन् नेपाली युवाहरू। पीडामाथि झन पीडाको चाङ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको तथ्याङ्क अनुसार वैदेशिक रोजगारमा जानेहरूमध्ये आर्थिक वर्ष 2074-75मा 21 जना महिलासहित 821 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2073-74मा 842 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2070-71देखि 2074-75सम्ममा वैदेशिक रोजगारका लागि गएका करिब 5000 कामदारको मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ। देशका 77 जिल्लाहरूमध्ये 70 जिल्लाको कोही न कोही व्यक्ति वैदेशिक रोजगारका क्रममा मृत्युवरण गर्न बाध्य छन्। यसैगरी वैदेशिक रोजगारको सिलसिलामा अङ्गभङ्ग हुने र अपाङ्ग हुनेको समस्या पनि विकराल नै छ। कति मालिकको यातना र कुटाइका कारण अपाङ्ग बन्न पुग्छन् त कति कठोर परिश्रम र जोखिमपूर्ण काममा चोटपटक लागेर अपाङ्ग बन्छन्। वैदेशिक रोजगारका कारण देशमा अपाङ्गता भएकाहरूको संख्यामा भारी वृद्धि भएको छ। आर्थिक वर्ष 2074-75मा मलेसियामा 110, साउदीमा 89, कतारमा 70, अरब इमिरेट्समा 62 र कुवेतमा 14 जना नेपाली कामदार अपाङ्ग भएका छन्। गाउँको खेतीबारी धितो राखेर पैसा कमाउन विदेश जान्छन्, तर नेपालका मेनपावर कम्पनीहरू बगली मारा भए। साहुको चर्को ब्याज सहितको ऋण लिएर विदेश जानेहरू ठगीमा पर्छन्। उनीहरूको गल्ला त डुब्छ डुब्छ, ज्यान पनि जोखिममा पारिन्छ। आर्थिक उन्नतिको आकांक्षा लिएर विदेश जाने युवाहरू घर फर्किँदा खाली हात फर्किन्छन्। साहुको ऋण र ब्याज चुलिएर भएको खेतीबारी पनि डुब्छ। गरिबी घट्नु त कता हो कता, वैदेशिक रोजगारमा जानेहरूको सिरी खुरी हुन्छ। ठगी, अपाङ्गता र मृत्यु त विशेष उपहार बनेको छ वैदेशिक रोजगारको।
हो, वास्तवमै ठगी, अपाङ्गता र मृत्यु त गिफ्ट ह्याम्पर जस्तै वैदेशिक रोजगारी। तर हामी भने केही रेमिट्यान्स लोभमा देशको भूमि बिरानो बनाउन लालायित छौँ। वैदेशिक रोजगारी बाध्यता बनेको दलिल गरिरहँदा युवाहरूका लागि देशमै गरिखाने गतिलो मेसो सरकारले गर्न सक्थ्यो भने यसरी पराया भूमिमा ऊर्जाशील यौवनकाल खर्चिन पर्थ्यो होला र? आइतबार विभिन्न तामझामका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा अलपत्र परेका युवा अनि तिनका परिवारको आर्तनाद कसले सुन्यो त? सुखी नेपाली समृद्ध नेपालको सपना देखाउँदै युवा बेरोजगारी अन्त्य गर्ने, आर्थिक वृद्धि दर बढाउने लगायतका कार्यक्रम उद्घोष गरेको वर्तमान सरकारले वैदेशिक रोजगारीका नाममा देशका युवालाई ठगीको साधन बनाउने म्यानपावर कम्पनीलाई कारवाहीको दायरामा ल्याउन सक्ला त? कमसेकम देशभित्रै रोजगारीका अवसर सृजना गरेर युवा शक्तिलाई विदेशीनबाट रोक्न सके मात्र पनि कैयन युवाका सपनालाई व्यापार बनाउने यस्ता म्यानपावर कम्पनीको धङधङी कम हुने थियो कि? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।